मेरो लागि चाहिँ व्यवस्था यताउता बस्यो म यो एडजस्ट गर्छु है। कमाई केटाहरू छ नि, तपाईँ चिन्नुहुन्छ नि, कमाई केटाहरू सबै कलेक्सन गरेर होइन पठाइदिनुहोस् भन्ने गयो भने त भयो नि, कतिजना मिलेर जाऊ आज अहिले नै त्यहाँनिर त्यो फिक्स गरिहाल्नु। मलाई चाहिँ यस विषयमा सुरुदेखि मलाई जानकारी चाहिँ छैन, किनभने आजको दिन म शनि आइतबारको दिन कोतवारी हाट लागेको हुनाले म बजार गएको थिएँ। तर जस्तो म बजारबाट आउँदाखेरि यो हाम्रो कोब्रिङको मुङपेल गाउँको कोब्रिङ हाम्रो पुलबाट चाहिँ सबैजना झरे भन्ने जुन चाहिँ खबर पाएँ, जानकारी पाएँ, त्यतिखेर मैले सोचेँ अब त्यहाँनिर अलिकति जीर्ण अवस्था नै थियो पहिल्यैदेखि, अन्त जुन चाहिँ रडहरू खिसकेको थियो, अन्त यसको लागि पनि हामीले व्यवस्था थुप्रै गभर्मेन्ट थुप्रै डिपार्टमेन्टमा अर्जीहरू हामीले चढाएको थियौँ। तर अब कतिवटा कुरो अब हाम्रो पहाडमा कतिवटा पोलिटिकल तालमेलहरू नमिलेको कारण, सायद कतिवटा व्यवस्थापनहरू नमिलेको कारण यो काम हुन सकेको थिएन। अन्त यस अवस्थामा हामीले जानकारी त गराइरहेका थियौँ, त्यो पुलबाट हामीले छिर्नु चाहिँ एउटा अलिकति समस्या हुन्छ, रिक्सीको कुरो हुन्छ, यो रिक्सी नउठाउँ। तर अब हाम्रो के छ भने हाम्रो मेन खेती चाहिँ कोब्रिङटार परेको हुनाले अनि हामी कृषि भूमि एउटा ग्रासरुट लेभलको कृषिमा निर्भर परेको हुनाले हामीले कोब्रिङको खेती किसान चाहिँ धान चाहिँ रोप्नै पर्ने सबैले ठानेको हुनाले त्यो पुलबाट दुःख सुख गरेर छिर्ने कतिजनाले चाहिँ सोच राखे। र यो वास्तवमा अब उहाँहरूको म भन्न चाहन्छु, उहाँहरूको पनि एउटा मूर्खता त होइन, तर अब हुन्छ कि भन्ने एउटा भरोसा साँचेर जुन चाहिँ प्रयास गर्नुभएको थियो, तर आजको दिन यस पुलबाट यस्तो अप्रिय घटना घटिरहेको छ, जुन घटना अप्रिय घटना हो। अनि मैले जुन जस्तो प्रकारले जानकारी पाएर, हामी जानकारी पाएर त्यहाँ पुग्यौँ, त्यहाँनिर छरपष्ट पुल बगरभरि छरपष्ट लडिरहेका थिए। त्यसमध्येमा एकजना स्पट डेड भएको छ, अनि अर्को बिमारी, ती चारजना बिमारीमा एकजना बाटोमा ल्याउँदा ल्याउँदै बाटोमै उहाँले प्राण त्याग्नु भएको छ र जम्मा दुईजनाको अहिले प्राण त्यागिसक्नु भएको छ, बाँकी उपचारत छन्। र यस विषयलाई हामी सबैले वारिपारीबाट जस्तो खबर आयो, जस्तो खबर फैलियो, वारिपारीबाट हाम्रो सम्पूर्ण इष्टमित्रहरूले आएर पूर्ण कोअपरेसन दिनुभएको छ। जस्तै हाम्रो पाब्रीङटार समष्टिका हाम्रो सञ्चवीर सरहरू, सञ्चवीर सर, हाम्रो पञ्चायत ग्राम पञ्चायत लेभलका अब कति पनि स्टाफ, जति पनि स्टाफहरूले, गाउँठाउँका जति पनि सर्जक वृन्दहरूले हामीलाई आएर कोअपरेसन गर्नुभएको छ। यहाँ यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र यति नै हामी यसको आजको जुन चाहिँ घटनाको कोब्रिङको जुन चाहिँ झोलङ्गे पुलको जुन अप्रिय घटना भएको छ, यसको जानकारी साथै मेरो दुई शब्द यति सक्छु।
कतिजना चाहिँ तपाईँहरूको त्यहाँनिर इन्ज्योर भएको छ?
यहाँनिर इन्जोरमा झन्डै चारजना जस्तो इन्जोर भयो, चार पाँचजना जस्तो। जस्ट साधारण केसेसहरू चाहिँ थुप्रै छन्, थुप्रै छन्।
थुप्रै छ है।
त्यसमा चार पाँचजना झन्डै 8-9 जना हो।
कतिजना जस्तो त्यो पुल रिपेयरिङ गर्दा
तर यसमा अलिकति सिरियस केसेसहरू अझै पनि उपचाराधीन भएको चाहिँ केसहरू चाहिँ चारजना छन्, 3-4 जना छन्।
स्पटेड चाहिँ स्पटेड एकजना त्यहीँनिर स्पटेड भयो अनि एकजना चाहिँ तपाईँको बाटोमा भयो।
स्पट डेड चाहिँ दुईजना भइसकेको छ। हजुर, चारजना उपचाराधीन छ अनि दुईजना चाहिँ स्पट डेड भइसकेको छ।
त्यहाँनिर तपाईँहरूले अर्जीहरू धेरै
हजुर, हामीले यस पुलको विषयमा हामी धेरै अगाडिदेखि यो एप्लिकेसन हामी अर्जीहरू चढाएको थियौँ।
पहिला जिटिएमा पनि दिनुभएको थियो।
पार्टी।
पार्टीगत उसमा पनि, पार्टी उसमा पनि, अनि इन्जिनियरिङ कतिवटा डिपार्टमेन्ट उसमा पनि, तर अब कतिवटा व्यवस्थापन नमिलेको कारण अब हामी कसैलाई दोस्याउन चाहँदैनौँ, किनभने व्यवस्थापन हो सबसे कुरो।
हजुर। योपालि।
व्यवस्थापन हाम्रो पहाडको त्यस्तै परिस्थिति, काम गर्नु साह्रो हुन्छ। अनि कुनै पनि कन्ट्र्याक्टरले यहाँनिर आएर सम्हाल्नु निकै गाह्रो परेको हुनाले चाहिँ, अनि अलिकति रिमोट एरिया पनि परेको हुनाले यसमा सायद ढिलो भएको हुनसक्छ। र यसको यो जुन चाहिँ घटना भएको छ यसमा सबैको सोचनीय, अब सोच्नुपर्ने विषय भएको छ। यति भन्दै मेरो।